प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आज देश विदेशमा श्रीकृष्ण जन्माष्टमी भक्तिभावसित पालन भइरहेको छ। यस शुभ अवसरमा सिलगढीको इस्कन मन्दिर लगायत दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूमा पनि जन्माष्टमी भव्य रूपमा मनाइरहेको छ। भोलि 27 अगस्तमा डाकिएको नवान्नसम्म र‍्यालीलाई मध्यनजर राख्दै बंगाल सरकारले राज्य सचिवालय अनि यसका वरिपरि कठोर सुरक्षा व्यवस्था गरिरहेको छ। नेपाली संगीतका विशिष्ट हस्ती गोपाल योञ्जनको जन्मोत्सव मिरिकमा सभ्य अनि भव्य रूपमा पालन गरियो। दूरदर्शन केन्द्र जलपाइगुड़ीले प्रसारण गरिरहेको नेपाली भाषाको कार्यक्रम सप्तरंगीले आगामी 27 अगस्त 2024मा 100 श्रृंखला पूरा गर्नेछ। मौसम विभागले आज बंगालको खाड़ीको उत्तरी भागमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। आज देश विदेशमा श्रीकृष्ण जन्माष्टमी भक्तिभावको साथमा पालन भइरहेको छ। यस शुभ अवसरमा सिलगढीको इस्कन मन्दिरमा भगवान कृष्ण जन्माष्टमी भव्य रूपमा मनाइरहेको छ। बिहान 4:30 बजे मंगल आरतीबाट पूजा आरम्भ भएको थियो भने बिहानदेखि नै मन्दिर परिसरमा भक्तजनको घुइँचो लागेको छ। जन्माष्टमीको अवसरमा सिलगढी इस्कन मन्दिरले 3 दिने कार्यक्रमको आयोजना गरेको छ। साथै मन्दिर परिसरलाई सुरुचिपूर्ण ढंगले सजाइएको छ। मन्दिरका जनसम्पर्क अधिकृत नमोकृष्ण दासले बिहानदेखि नै भक्तजनको घुइँचो लागेको बताउनुहुँदै साँझको आरतीको समयमा विश्व शान्ति यज्ञ हुने अनि राति 10 बजे महाभिषेक गरिने जानकारी दिनुभयो। भगवानलाई विभिन्न तीर्थस्थलबाट पानी, फलफूलको रस, घिउ र महले अभिषेक गरिनेछ। यसबाहेक चित्रकला प्रतियोगिता, प्रश्नोत्तरी लगायतका धेरै कार्यक्रमहरू आयोजना गरिएको छ। यसैगरी दार्जीलिङका सांसद राजु विष्टले पनि आफ्नो सामाजिक सञ्जाल पोस्ट मार्फत सम्पूर्णमा श्रीकृष्ण जन्माष्टमीको शुभकामना दिनुभएको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले आफ्नो सामाजिक सञ्जाल पोस्ट मार्फत सम्पूर्ण श्रद्धालुहरूमा श्रीकृष्ण जन्माष्टमीको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले श्रीकृष्णको अपरम्पार प्रेम अनि आशिष सम्पूर्णको परिवारमा वास गरोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। सिलगढी, दार्जीलिङ, खरसाङ बजार लगायत पहाड़का विभिन्न स्थानहरूमा आज जन्माष्टमीको पुण्य अवसरमा धार्मिक शोभायात्रा निकाल्नुको साथै विभिन्न मन्दिरहरूमा श्रद्धा भक्तिको साथमा जन्माष्टमी पालन भइरहेको छ। मंगपुको रेसेप विभाग स्थित श्रीकृष्ण प्रणामी गीता मन्दिरमा पनि श्रीकृष्ण प्रकाट्य महोत्सव भव्यताको साथ पालन भइरहेको छ। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटनस्थित कृष्ण मन्दिरमा दर्शन गरी पूजा आराधना गर्नुभएको छ। उहाँले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा पाटन दरबारस्थित कृष्ण मन्दिर पुगेर भगवान श्रीकृष्णको पूजा आराधना गर्नुभयो। यता भूटानको हिन्दू धर्म समुदाय कार्य समितिले आज कुन्सेल फो द्राङको देवी पञ्चायन मन्दिरमा कृष्ण जन्माष्टमी हर्षोल्लासका साथ मनाइरहेको छ। यस पवित्र पर्व भगवान कृष्णको दिव्य जन्म भक्ति र आनन्दको प्रतीक रहेको समितिले बताएको छ। यसैगरी बांग्लादेशमा राजनैतिक अस्थिरता बीच पनि असंख्य हिन्दूहरूले आज जन्माष्टमी पर्व मनाइरहेका छन्। भोलि 27 अगस्तमा डाकिएको नवान्नसम्म र‍्यालीलाई मध्यनजर राख्दै बंगाल सरकारले राज्य सचिवालय अनि यसका वरिपरि कठोर सुरक्षा व्यवस्था गरेको छ। पश्चिम बंगाल छात्र समाजद्वारा आह्वान गरिएको विरोध र‍्यालीमा भाग लिने मानिसहरूको सही संख्या पत्तो नभएकोले सुरक्षा अझ कठोर गरेको अधिकारीहरूले जनाएका छन्। राज्य सरकारले पुलिस अधीक्षक, पुलिस आयुक्त अनि पुलिस उपायुक्त र्याङ्कका 13 अधिकारीहरू अनि अतिरिक्त एसपी र्याङ्कका 15 अधिकारीहरूको मांग गरेको छ। यी सबै अधिकारीहरूलाई राज्य सचिवालय अनि यसका वरिपरि स्थानहरूमा तैनात गरिएका छन्। यसैबीच आरजीकर मेडिकल कलेज र अस्पतालको एउटी महिला प्रशिक्षु डाक्टरसित दुष्कर्म र हत्याको विरोधमा कनिष्ठ डाक्टरहरूको हड़ताल जारी रहेको कारण पश्चिम बंगालका सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवाहरू निकै बाधित भएका छन्। डाक्टरहरूका समूहले यस मामिलामा अपराधीहरू विरूद्ध उचित जाँच अनि कठोर दण्डको मांग गरिरहेका छन्। नेपाली संगीतका विशिष्ट हस्ती गोपाल योञ्जनको जन्मोत्सव मिरिकमा सभ्य अनि भव्य रूपमा पालन गरियो। गोपाल योञ्जन प्रतिष्ठान मिरिकको आयोजनामा सम्पन्न अनुष्ठानमा अन्तर्विद्यालय गोपाल गायन प्रतियोगिता सम्पन्न भयो, जसमा अघिल्लो चरणमा छानिएका शीर्ष 7 प्रतियोगीहरूले गोपाल योञ्जनद्वारा संगीतबद्ध गीतहरू प्रस्तुत गरे।
प्रतियोगिताको विजेताले 10,000 रूपियाँ नगद सहित प्रमाणपत्र प्राप्त गरे भने दोस्रो अनि तेस्रो हुने प्रतियोगीले क्रमशः 7 अनि 5,000 नगद राशि पुरस्कार स्वरूप प्राप्त गरे। समारोहमा प्रमुख अतिथिका रूपमा जीटीए सभाका सूचना तथा सांस्कृतिक विभागका भारप्राप्त सभासद अनुज थापाको उपस्थिति रहेको थियो। यसका साथै स्थानीय सभासद मिलेश राई, मिरिकका जनसम्पर्क अधिकारी विवेक गोले सहित मिरिक क्षेत्रका बुद्धिजीवी तथा संगीत साधकहरूको पनि समारोहमा सहभागिता रहेको थियो। वाङ्गेकार गोपाल योन्जन प्रेक्षागृहमा भएको मूल कार्यक्रम अघि मिरिक सभागारमा अवस्थित गोपाल योन्जनको शालिगमा पुष्पाञ्जली अर्पण गरिएको थियो। दूरदर्शन केन्द्र जलपाइगुड़ी, जुन सिलगढ़ीदेखि लगभग 9 किलोमिटर टाढोमा अवस्थित छ, यस केन्द्रमा नेपाली भाषाको कार्यक्रमहरू पनि प्रसारण हुने गर्दछ। डीडी बंगला दूरदर्शनमा प्रत्येक मंगलबार बिहान 10 बजेदेखि 10 बजेर 30 मिनटसम्म अनि पुनः आइतबार राति 10 बजेर 30 मिनटदेखि 11 बजेसम्म प्रसारण हुने दर्शकहरूको लोकप्रिय कार्यक्रम सप्तरंगीले आगामी 27 अगस्त 2024मा 100 श्रृंखला पूरा गर्नेछ। यस कुरोको जानकारी दूरदर्शन केन्द्र जलपाइगुड़ी एवं आकाशवाणी सिलगढ़ीका कार्यक्रम प्रमुख श्री योगेन्द्र राज सुन्दासले गराएका छन्। श्री सुन्दासका अथक प्रयासमा गत 9 अगस्त 2022 देखि सप्तरंगी कार्यक्रम शुरू गरिएको थियो। श्री सुन्दासले जनाए अनुसार आगामी दिनहरूमा यस सप्तरंगी कार्यक्रममा गीत संगीतको अतिरिक्त साहित्यिक, सांस्कृतिक, लघु नाटक एवं चाखलाग्दा वार्ता एवं परिचर्चाहरू पनि प्रसारण गरिनेछन् तथा कार्यक्रमको प्रसारण अवधि पनि आधा घण्टाको सट्टा 1 घण्टा बनाउने योजना रहेको छ। स्मरण गराइन्छ कि वर्तमानमा सप्तरंगी कार्यक्रममा नेपाली भाषामा लोक अनि आधुनिक गीतहरू मात्र प्रसारण भइरहेको छ। यसै कार्यक्रम मार्फत नेपाली भाषी क्षेत्रीय कलाकारहरूले आफ्ना प्रतिभा विश्वभरि छरिएर बसेका नेपालीहरूमाझ देखाउन पाइरहेका छन्। उल्लेखनीय छ कि देश विदेशबाट यस कार्यक्रमले प्रशंसा पाइरहेका छन्। जलपाइगुड़ी दूरदर्शन मार्फत प्रसारण गरिने यो कार्यक्रम टीभी च्यानलका अतिरिक्त युट्युबमा पनि हेर्न सकिन्छ। भोलि आउँदो 27 अगस्त 2024 को दिन सप्तरंगी कार्यक्रमको 100 श्रृंखला पूरा भएको सुखद अवसरमा सप्तरंगीको प्रसारण अवधि आधा घण्टाको सट्टा 1 घण्टा हुनेछ अनि यो प्रसारण मंगलबार बिहान 9 बजेर 30 मिनटदेखि 10 बजेर 30 मिनटसम्म अनि पुनः आइतबार राति 10 बजेर 30 मिनटसम्म हुने जानकारी कार्यक्रम प्रमुख योगेन्द्र राज सुन्दासले गराएका छन्। आरजीकर मेडिकल कलेज र अस्पतालमा कथित वित्तीय अनियमितताहरूसित जोडिएका मामिलाहरूमा आज दोस्रो दिन पनि केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईको जाँच र तलासी जारी छ। केन्द्रीय जाँच एजेन्सीले कलेज अस्पतालको पूर्व प्रिन्सिपल सन्दीप घोष, कलेजको फोरेन्सिक टक्सिकोलोजी विभागका प्रदर्शनकारी डाक्टर देवाशिष सोम सहित अन्य मानिसहरूसित सोधपूछ गरिरहेछ। सीबीआईले हिजो कलकत्तामा यी व्यक्तिहरूका 15 स्थानमा छापामारी गरेको थियो। यसैबीच आरजीकर मेडिकल कलेज र अस्पतालको एउटी महिला प्रशिक्षु डाक्टरसित दुष्कर्म र हत्याको विरोधमा कनिष्ठ डाक्टरहरूको हड़ताल जारी रहनाले पश्चिम बंगालका सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवाहरू निकै बाधित भएका छन्। भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिद्वारा कोलकाताको आरजीकर मेडिकल कलेजमा महिला डाक्टरसितको दुष्कृति अनि हत्यालाई लिएर साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको मांग गर्दै दार्जीलिङ सदर थाना अघि विरोध प्रदर्शन गरेको छ। उक्त विरोध प्रदर्शनमा दार्जीलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवान लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। प्रदर्शनकारी भाजपा पार्टी कार्यकर्ताहरूले पीड़िताले झट्टै न्याय पाउनुपर्ने साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले मुख्यमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने मांग गर्दै नाराबाजी गरे। दार्जीलिङ सदर पुलिस थाना अघि प्रदर्शन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जीलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवानले ममता सरकार राज्यबाट हट्न जरूरी रहेको र यसै मांगलाई लिएर देशभरि विरोध प्रदर्शन भइरहेको अनि दार्जीलिङ जिल्ला भाजपाले पनि यस कुरालाई लिएर आन्दोलन तीव्र गरेको बताउनु भएको छ। उहाँले तृणमूल सरकारले पहाड़मा जुन अन्याय गरेको छ त्यसको आजदेखि लोकतान्त्रिक रूपमा आन्दोलन शुरू भएको घोषणा पनि गर्नुभयो। कलकत्तामा हिज भव्य रूपमा नेपाली भाषा मान्यता दिवस पालन गरियो। लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ताद्वारा रविन्द्र सदनको अबानेन्द्र सभागृहमा आयोजित कार्यक्रममा सभापति देविका मोक्तान, प्रमुख अतिथि वरिष्ठ भाषाविद डाक्टर गोकुल सिन्हा, विशिष्ट अतिथि वरिष्ठ समाजसेवी सुश्री शान्ति राई टिस्टा, सुप्रिना ब्लोन, सहनिदेशक, सूचना तथा सांस्कृतिक विभाग, पश्चिम बंगाल सरकार, खिमराज बराल, सभापति, भारत नेपाल जनमैत्री सांस्कृतिक मञ्च, कलकत्ता, वरिष्ठ कथाकार शमशेर अली, गुञ्जदास श्रेष्ठ, सभापति, श्री श्री जानकी माता नेपाली धार्मिक संघ, कोलकाता रहेका थिए। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। आज देश विदेशमा श्रीकृष्ण जन्माष्टमी भक्तिभावसित पालन भइरहेको छ। यस शुभ अवसरमा सिलगढीको इस्कन मन्दिर लगायत दार्जीलिङ पहाड़का विभिन्न स्थानहरूमा पनि जन्माष्टमी भव्य रूपमा मनाइरहेको छ। भोलि 27 अगस्तमा डाकिएको नवान्नसम्म र्यालीलाई मध्यनजर राख्दै बंगाल सरकारले राज्य सचिवालय अनि यसको वरिपरि कड़ा सुरक्षा व्यवस्था गरिरहेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।